दर्शकबिनहरू, तपाईँहरू लाइभ जति पनि जोडिराख्नु भएको छ, यो एउटा ब्रेकिङ न्युज हो। आजदेखि मिरिक नगरपालिका द्वारा जति पनि जमिनहरू अतिक्रमण भएको जमिनहरू मिरिकमा जति पनि अतिक्रमण भएको जमिनहरू विषय लिएर हामीले हाम्रो न्युज मार्फत प्रचार गरिरहेको थियौँ र आज भने काठमाडौँमा रहेको जति पनि बालेन शाहले जस्तो मिरिक नगरपालिकाको पहलमा आज यहाँनिर एन्क्रोचमेन्ट ल्यान्डहरू सबै यसरी आज यो रोकथाम गर्नको निम्ति जति पनि यो टुरिज्म एरियाहरू छ त्यो अतिक्रमण भएको एरियाहरूलाई भत्काउनको निम्ति यहाँनिर पहल सुरु गरिएको छ र तपाईँलाई हामी देखाउन चाहन्छौँ। यहाँ हेर्नुहोस्, यहाँनिर हाम्रो स्क्रिनमा तपाईँले देखिराख्नु भएको छ मिरिक नगरपालिका चेयरम्यान एलपी राई अनि नगरपालिकाका जति पनि स्टाफहरू हुनुहुन्छ, यो तपाईँलाई हामी देखाउन गइरहेका छौँ र यो पहल तपाईँले हेर्न सक्नुहुन्छ। धेरै समयदेखिको मिरिकमा रहेको जति पनि टुरिज्म एरियाहरू थियो, टुरिज्म एरियाहरू अतिक्रमण भएको थियो भने अतिक्रमण भइसकेपछि यहाँनिर धेरै चर्चा चलिरहेको थियो सामाजिक सञ्जालमा एवं सम्पूर्ण मिरिक आम साधारणहरूमाझ यो चर्चा चलिरहेको थियो। यो के कारण अतिक्रमण भइरहेको थियो र यो कसले पर्मिसन दिइरहेको थियो भनेर धेरैले भनी पनि रहेको थियो। यहाँनिर बालेन शाहले जस्तो पहल गर्नुपर्ने हुन्छ भन्ने विषय लिएर यहाँनिर भइरहेको थियो र आजदेखिको मिरिक नगरपालिका वार्ड नम्बर 3 मा जति पनि अतिक्रमण भएको यो जग्गाहरू छ यहाँनिर यो अभियान सुरु भइसकेको छ र तपाईँलाई हामी देखाउन गइरहेका छौँ। यो हो तपाईँको नगरपालिका अलिकति पर रहेको क्षेत्रमा यहाँनिर जति पनि यो ल्यान्डहरू अतिक्रमण भएको थियो भने अतिक्रमण भएको ल्यान्डमा यसरी डोजर चलाउन सुरु गरिसकेको छ र यो पहल मिरिक नगरपालिकाले आजदेखि सुरु गरिसकेको छ र तपाईँले यहाँ हेर्न सक्नुहुनेछ एउटा मिरिकको निम्ति एउटा सही पहल रहेको छ र यो धेरै माग थियो, धेरै समयदेखिको यो माग रहेको थियो। यहाँनिर अतिक्रमण भइसकेपछि यो जति पनि गभर्मेन्ट ल्यान्डहरू एन्क्रोच गरिएको छ भन्ने विषय लिएर यो विवादहरू चलि नै रहेको थियो र आज अन्तिममा गएर मिरिक नगरपालिकाले यो पहल सुरु गरिसकेको छ र हामी यहाँनिर नगरपालिका चेयरम्यानलाई पनि हामी उहाँसँग पनि कुरा गर्नेछौँ यो विषय लिएर। र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ अन्तिममा मिरिकले सोचेको र मिरिकले चाहेको यो पहल पुरा भइसकेको छ र हामी माझ यहाँनिर यहाँ स्क्रिनमा नगरपालिका चेयरम्यान पनि हुन्छ, हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ। र सर, यो विषयमा बताइदिनुहोस्, आज दिनको यो पहल सुरु भइसकेको छ, अहिले लाइभमा छौँ, हामी लाइभमा छौँ, केही भनिदिनुहोस्। र अहिले नगरपालिका चेयरम्यान पनि केही बोल्नु चाहिराख्नु भएको छैन र हामीले कोसिस गरेको थियौँ र अहिले उहाँले केही समयको निम्ति बोल्नु मना गरिसक्नु भएको छ र तपाईँलाई हामी देखाइरहेको छौँ र तपाईँले लाइभ हेर्न सक्नुहुन्छ। यो मिरिक म्युनिसिपालिटी नजिक रहेको अलिकति पर रहेको यो जमिन छ। यहाँ जमिनमा यो धुपीको रुखहरू छ। यो नजिक एरियामा जति पनि यो डिपार्टमेन्टको ल्यान्डहरू थियो, यो एन्क्रोच भएको ल्यान्ड थियो, अतिक्रमण भएको जमिनहरू थियो, त्यो जमिनमा यसरी बाँस काठहरू लाएर टेम्पररी यहाँ घरहरू बनाएको थियो। यो जमिनलाई आजदेखिको यहाँ नगरपालिकाको पहलमा एन्क्रोच भएको यो जमिन यहाँनिर अब स्ट्रिक्ट एक्सन लिएर यहाँनिर भत्काउन सुरु गरिसकेको छ। यहाँ तपाईँले वरिपरि हेर्न सक्नुहुन्छ, यहाँनिर धेरै नगरपालिका कर्मचारी एवं यहाँनिर स्क्याभेटरहरू लगाइसकेको छ। र जति पनि जग्गा जमिन अतिक्रमण गर्नेहरू अब सावधानी हुनुपर्ने हामीले यहाँ जानकारी पाइसकेका छौँ र तपाईँले हेर्न सक्नुहुन्छ यो भिजुअल हामी तपाईँहरूलाई मिरिक नगरपालिका कार्यालयदेखिको अलिकति पर यहाँ जुन टर्निङ छ, यो टर्निङदेखिको यहाँनिर यो अभियान सुरु गरिएको छ र यस समय नगरपालिका चेयरम्यान लगायत मिरिक नगरपालिकाका कर्मचारीहरू उपस्थित भइसकेका छन् र हामीले अहिले नगरपालिका चेयरम्यानसँग पनि कुरा बुझ्न चाह्यौँ, तर उहाँले अहिले केही समयको निम्ति उहाँ बोल्न चाहिरहेका छैनन्। र तपाईँले हेर्न सक्नुहुन्छ नगरपालिका छेउमा रहेको यो जति पनि टुरिज्म एरियाहरू छ यहाँनिर घरहरू बनाइएको थियो। यसरी काठपातहरू लगाएर टेम्परेरी यहाँनिर घरहरू एउटा बनाइसकेको थियो। मेबी हुनसक्छ यो बादमा गएर यसलाई एन्क्रोच पनि गर्न सकिन्थ्यो, तर त्यो एन्क्रोच हुनु अगाडि नै नगरपालिकाले डोजर चलाएर यहाँ पहल गरिसकेको छ। र तपाईँले हेर्न सक्नुहुन्छ भोइस अफ मिरिक मार्फत यो प्रत्यक्ष प्रसारण यहाँ हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँनिर आज यो जुन पहल सुरु गरेको छ, यो कहाँसम्म यो पहल हुने हो र कुन कुन एरियाहरू भत्काइनेछ, यो हामी तपाईँलाई लाइभमा देखाउनेछौँ। र तपाईँहरू दर्शकहरू जोडेर बस्नुहोस् भोइस अफ मिरिकमा। र यहाँनिर पनि यसरी यहाँ तपाईँहरूले हेर्न सक्नुहुनेछ, एकदम सराहनीय कार्य छ नगरपालिकाद्वारा। विशेष गरेर मिरिकमा धेरै यो विवाद चलिरहेको थियो। मिरिक नगरपालिका जति पनि एरियाहरू छ यहाँनिर अतिक्रमण भएपछि टुरिज्म ल्यान्डहरूलाई असर गरिरहेको कुराहरू धेरै गुनासो, जनगुनासो थियो र हामीले हाम्रो मिडिया मार्फत पनि सार्वजनिक गरिसकेका थियौँ। र आज अन्तिममा गएर धेरै वर्ष पश्चात यहाँनिर यो पहल सुरु भइसकेको छ र तपाईँले यहाँ हेर्न सक्नुहुनेछ।
मा रहेको अवैध तरिकाले निर्माण गरेको विभिन्न प्रकारका हाउस लगायत अन्य जति पनि यसरी निर्माण गरिएको छ, भूमि अतिक्रमण गर्नको लागि, विशेष गरी भूमि मिच्नको लागि गरिएको निर्माणहरू छ।
यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ
यस प्रकार नगरपालिकाले धमाधम भत्काउन सुरु गरेको छ।
र यहाँनिर धेरै आम साधारणले आफ्नो विचार पोखाइरहेका थिए।
र
नेपालको राजधानी काठमाडौँमा जस्तै बलेन शाहले जस्तै यहाँनिर पनि डोजर चलाउनु अति आवश्यक छ भन्ने कुराहरू यहाँनिर निस्कि नै रहेको थियो। तर तथापि आज ढिलै भए पनि नगरपालिकाले यो कदम चालिसकेको छ र हेरौँ। र अहिले भने यहाँनिर नगरपालिका वार्ड नम्बर 3 दिनको यो पहल सुरु भएको छ र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर नगरपालिका चेयरम्यान पनि यस समय यहाँनिर उपस्थित भइसकेका छन्।
जानकारी जानकारी
र यहाँको के कस्तो रहनेछ यो जति पनि एरिया कति कति एन्क्रोचमेन्ट भएको छ, कुन कुन क्षेत्रमा एन्क्रोचमेन्ट भएको छ, यो एरियाहरू सायद उहाँहरूले कुन एरिया कभर गर्छ त्यो हामीले सोध्नुपर्ने हुन्छ र हामी सक्दो तपाईँहरूलाई यहाँ कभर गरेर देखाउनेछौँ। यहाँनिर यो तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ तपाईँको यो फुल राख्ने स्ट्यान्डहरू बनाएको रहेछ, तर यो पनि अहिले भत्काउने क्रम सुरु भइसकेको छ मिरिक नगरपालिका। अथवा यहाँ तपाईँले हेर्न सक्नुहुनेछ। हजुर
यहाँ अगाडितिर पनि दुई तिनवटा जग्गा छोडिएको छ भाइ के, त्यो पनि कभर गरिदिनुहोस् भाइ।
हजुर, होइन हामी त्यो जति पनि भत्काउँछ नि सबै खिचिदिने हो हामी।
नाम तोकेर भन्नु भएको छैन भाइ हो, कतिवटा जग्गा छोडिँदैछ यहाँ।
हजुर, त्यो त यहाँ सबै हामी खिचिदिन्छौँ। यहाँ जति पनि नगरपालिकाले जुन जुन पहल गर्दैछ त्यो हामी सबैले खिच्ने हो। र त दर्शकहरू तपाईँले हेर्न सक्नुहुन्छ यो नगरपालिकाले जुन पहल गरिरहेको छ यहाँनिर नगरपालिका कार्यालयदेखिको अलिकति पर मात्रै यो पहल गरिएको छ। र यहाँनिर
मारुति भ्यान ब्याक गरिदिउँ न, मारुति भ्यान ब्याक गरिदिउँ, लाग्छ अहिले, ब्याक गरिदिनुहोस्।
र तपाईँलाई हामी अपडेट दिनेछौँ र अर्को पहल कहाँनिर गरिनेछ यो तपाईँलाई हामी क्रमैले देखाउनेछौँ। र अहिले भने यहाँनिर जति पनि एन्क्रोच गरेको ल्यान्डहरू थियो, ल्यान्ड फर्स्ट पहिलो चरणमा यहाँनिर पूर्ण रूपले भत्काइसकेको छ र यो स्क्याभेटर नेक्स्ट स्टेप कहाँ जानेछ र कस्तो तरिकाले गरिनेछ त्यो तपाईँलाई हामी देखाउनेछौँ।